नमस्कार, के तपाईँ पनि विदेश पढ्नको लागि आउने सोचिरहनु भएको छ, या त जस्ट आइपुग्नु भएको छ, या त आएको केही समय भएको छ? यदि हो भने यो भिडियो तपाईँहरूकै लागि हो। करिब 2 वर्ष अगाडि मसँगै काम गर्ने मेरो एउटा साथी अस्ट्रेलिया आएको 2देखि 3 महिनासम्म ऊ एकदम डिप्रेसनको शिकार बनेछ। डिप्रेसन पनि एकदम क्रिटिकल अवस्थामा, उसलाई एङ्जाइटी, हाई स्ट्रेस अनि होमसिक पनि भएछ र यहाँको आफ्नो पर्सनल लाइफ, काम र आफ्नो पढाइलाई म्यानेज गर्न नसकेर त्यस्तो कन्डिसनमा पुगेको रहेछ। अब 2देखि 3 महिना उसले यो कुरा कसैलाई भनेनछ र कोठामा आइसोलेट भएर बसेछ। यो कुरा चाहिँ उहाँको अर्को सिटीमा बस्ने आफन्तले थाहा पाउनुभएछ 2देखि 3 महिनापछि र उहाँले आफ्नो घरमा लिएर जानुभयो र अलिअलि रिकभरी हुन थाल्यो। त्यति बेला चाहिँ मैले उहाँलाई भेटेको थिएँ र उहाँलाई फुल्ली रिकभरी हुनको लागि चाहिँ उहाँको प्यारेन्ट्सले घर बोलाउनु भयो र जाँदाखेरि त्यहाँ केही समयमा उहाँको दुर्भाग्यवश दुर्घटनामा परेर ज्यान गयो। यो कुराले गर्दाखेरि चाहिँ हाम्रो वर्क प्लेसमा, हाम्रो सर्कलमा एकदमै स्तब्ध बनाएको थियो र हामी उहाँको बारेमा धेरै कुरा पनि गरेका थियौँ। र यस्ता घटनाहरू मेरो साथी मात्र होइन, अरू धेरै घटनाहरू भइरहन्छन्, यहाँ सुसाइडका केसहरू भइरहन्छन् र यस्तो घटनाहरू देख्दा सुन्दा एकदमै दुःख लाग्छ, एकदमै डर पनि लाग्छ। र भविष्यमा मेरो साथीलाई जस्तै अरूले कसैलाई नहोस् भन्नको लागि मैले 5वटा सिम्पल ह्याबिट आज लिएर आएको छु, जसले गर्दाखेरि जुन ह्याबिट तपाईँले अपनाउनु भयो भने चाहिँ तपाईँ डिप्रेसनको शिकारबाट बच्नुहुन्छ र आएका समस्याहरूलाई पनि इजिली ह्यान्डल गर्न सक्नुहुन्छ। पहिलो ह्याबिट, एक्सप्रेस your feeling. हुनसक्छ तपाईँ इन्ट्रोभर्ट हुनुहुन्छ, तपाईँले कुनै पनि कुरा अरूलाई सेयर नै गर्नुहुन्न, तर पनि तपाईँलाई कुनै पनि समस्या भएको छ, कामसँग रिलेटेड होस्, आफ्नो पढाइसँग रिलेटेड होस्, आफ्नो पर्सनल लाइफसँग रिलेटेड होस्, तपाईँको कोही पनि नजिकैको मान्छे, विश्वासिलो मान्छे या त कोही पाउनु भएन भने तपाईँको आफ्नो प्यारेन्ट्सलाई भन्नुहोला। र कतिपय विद्यार्थीहरूले यस्तो सोध्छन् कि मैले मेरो समस्या चाहिँ प्यारेन्ट्सलाई भने भने उहाँलाई धेरै दुःख हुन्छ भनेर। यदि सोच्नुहोस् त, तपाईँ नै रहनु भएन भने उहाँलाई कति धेरै दुःख हुँदो हो, के पर्दो हो उहाँमाथि। त्यही भएर तपाईँमा भएको समस्या केही छ भने उहाँलाई सेयर गर्नुहोस्, कसै न कसैलाई सेयर गर्नुहोस्। र भनिन्छ नि, खुसी बाँड्यो भने डबल हुन्छ, दुःख बाँड्यो भने आधा हुन्छ। तपाईँले सेयर गरेपछि उहाँले केही न केही हिम्मत दिनुहुन्छ, आइडिया दिनुहुन्छ, त्यो समस्यालाई कसरी हल गर्ने भन्ने कुरा उहाँले आइडिया दिन सक्नुहुन्छ। त्यही भएर यदि तपाईँ कुनै समस्या हुनुहुन्छ भने पहिलो कुरा कसै न कसैसँग, आफ्नो विश्वासिलो पात्रसँग सेयर गर्नुहोस्। दोस्रो ह्याबिट भनेको ट्राभल एन्ड एक्सप्लोर। घुम्न कसलाई नमन पर्ला र? तपाईँ पिआर, ग्रिन कार्ड, सिटिजनसिप, आफ्नो करियरको लागि भागदौड गर्नुहुँदैछ, सबैले गर्नुपर्छ पनि, तर सोच्नुहोस् त, तपाईँ नै रहनु भएन भने त्यो के का लागि त? त्यसैले आफ्नो लागि हप्तामा एक दिन समय निकाल्नुहोला कतै घुम्न जानको लागि, आफूलाई मनपर्ने काम गर्नको लागि। यहाँ घुम्ने ठाउँमा तपाईँको टाढा टाढा जानुपर्छ भन्ने छैन। तपाईँ बस्नुभएको 50देखि 100 किलोमिटरको रेडियसमा सनसाइन, सनसेटको लुकआउटहरू हुन सक्छन्, पार्कहरू हुन सक्छन्, गार्डनहरू हुन सक्छन्, बिचहरू हुन सक्छन्, यस्ता धेरै म्युजियमहरू हुन सक्छन्। यसरी तपाईँ नयाँ ठाउँमा घुम्न जाँदाखेरि रिफ्रेसमेन्ट पाउनुहुन्छ, तपाईँको स्ट्रेस रिलिफ हुन्छ र बाँकी 6 दिन तपाईँले आफ्नो डे टु डे लाइफमा काम गर्नको लागि एकदम सहज हुन्छ। यदि तपाईँलाई मनपर्छ भने तपाईँले त्यो घुमेको पलहरूलाई चाहिँ तपाईँले, क्षणहरूलाई चाहिँ तपाईँले रेकर्ड गर्न सक्नुहुन्छ र भ्लग पनि बनाउन सक्नुहुन्छ। तेस्रो ह्याबिट भनेको एक्सर्साइज। एक्सर्साइजका लाखौँ बेनिफिटहरू छन्, हामी सबैलाई थाहा छ। र सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ एक्सर्साइज गर्ने मान्छे रेगुलर जो गर्छ ऊ डिसिप्लिन हुन्छ। एक्सर्साइज भनेको डिसिप्लिन हो। एक्सर्साइज रेगुलर गर्न थालेपछि तपाईँ कन्सियस हुनुहुन्छ खानामा, कस्तो खाने कस्तो नखाने, सुत्ने कुरामा कन्सियस हुनुहुन्छ। यदि तपाईँको ह्याबिट रातभरि फोन चलाउने, सोसियल मिडिया स्क्रोल गरिरहनेछ भने म प्रोपर सुत्नुपर्छ भन्ने अवेरनेस आउँछ र तपाईँ पर्सनल हाइजिनमा, पर्सनल लुक्समा र फिजिकल अपियरेन्समा तपाईँले ध्यान दिन थाल्नुहुन्छ if regular exercise गर्नुहुन्छ भने। यदि तपाईँलाई जिम जान मन लाग्छ भने अस्ट्रेलियाको केसमा 24/7 नै एभाइलेबल हुन्छ, एक्सेस पाउनुहुन्छ तपाईँले। सातै दिन जानुपर्छ भन्ने छैन, 3देखि 4 दिन, 2 दिन, 3 दिन कति भ्याउनुहुन्छ हप्तामा, त्यति नै जान सक्नुहुन्छ। र त्यो पनि भएन भने तपाईँले आफ्नो घरमा अथवा नजिकैको पार्कमा एक्सर्साइज गर्न सक्नुहुन्छ। जति हुन्छ एक्सर्साइज गर्नुहोला। र चौथो ह्याबिट भनेको मेडिटेसन, ध्यान गर्न सिक्नुहोला। यदि तपाईँलाई ध्यान गर्न आउँदैन, कसरी गर्ने भने युट्युबमा भिडियोहरू हेर्नुहोला, लाखौँ हामीसँग रिसोर्सहरू छन्, त्यहाँबाट हामी सिक्न सक्छौँ। र मेडिटेसनले चाहिँ तिनवटा कुरामा हेल्प गर्छ, फिजिकल, मेन्टल र स्पिरिचुअल लेभलमा पनि। त्यसैले अब तपाईँलाई ध्यान गर्न मन लाग्दैन, सिक्न मन लाग्दैन भने चाहिँ तपाईँ सपोज पार्कमा चाहिँ आफ्नो फोनहरू छ, जुन इलेक्ट्रोनिक डिभाइसहरू युज गर्नुहुन्छ त्यो घरमै छोड्नु होला या त गोजीमा राख्नु होला।
साइलेन्ट अथवा स्विच अफ गर्नुहोला र त्यहाँको इन्भाइरोमेन्टलाई अब्जर्भ गर्नुहोला। 1 घन्टा चाहिँ आफूलाई समय दिनुहोस्, त्यहाँको इन्भाइरोमेन्टलाई मजाले अनुभव गर्नुहोस्, अब्जर्भ गर्नुहोस्। यसरी नेचरसँगै नजिकै गएर नेचरलाई फिल गरेर अब्जर्भ गर्न सक्नुहुन्छ। यसले पनि तपाईँलाई एकदमै मेन्टली स्ट्रेस रिलिफ गर्नको लागि हेल्प गर्छ। र पाँचौँ हेबिट भनेको रिडिङ हेबिट्स। तपाईँ कलेजको आफ्नो कोर्समा के के पढ्नुहुन्छ त्यो अलग भयो, तर त्योदेखि बाहेकहरू पर्सनालिटी डेभलपमेन्टको कुराहरू भयो, सेल्फ हेल्प भयो, बिजनेसका कुराहरू भयो, कसैको बायोग्राफी, यो जरुर पढ्नुहोला। तपाईँलाई अब पढ्नै मन छैन भने एटलिस्ट 5 पेज मात्रै एक दिनमा पढ्नुभयो भने काफी छ। यदि तपाईँसँग समय छैन भने सुत्नुभन्दा अगाडि लास्ट काम चाहिँ 5 पेज पढेर सुत्न सक्नुहुन्छ तपाईँले। र यो बुकहरूले चाहिँ के हेल्प गर्छ भन्दा त्यो बुकमा चाहिँ एउटा अथरले त्यति बेलासम्मको आफ्नो जिन्दगीमा भएको सबै कुरा लेखिदिएको हुन्छ। यदि तपाईँले एउटा बुक चाहिँ एक महिनामा पढ्नुभयो भने, पढेर सक्नुभयो भने चाहिँ तपाईँले उसको जिन्दगीमा सबै भएका घटना एक महिनामै जान्ने अवसर पाउनुभयो। र त्यहाँ तपाईँलाई थाहा हुन्छ कि तपाईँभन्दा पनि कस्तो अवस्था, दर्दनाक अवस्थाबाट पनि माथि उठेर कस्ता कस्ता कुराहरू गरेको रहेछ, कसरी गरेको रहेछ भनेर तपाईँले आइडिया सिक्न सक्नुहुन्छ र त्यो आइडिया आफ्नो डे टु डे लाइफमा पनि रिलेट गर्न सक्नुहुन्छ। र यदि तपाईँलाई पढ्न एकदमै रहर छ, पैसा धेरै स्पेन्ड गर्न मन छैन भने तपाईँको आसपासको एरियामा पब्लिक लाइब्रेरीहरू हुन्छ, तपाईँले त्यहाँको एक्सेस लिएर सबै अनलिमिटेड बुकहरू पाउन सक्नुहुन्छ तपाईँले रिटर्न गर्ने हिसाबमा। त्यहाँ तपाईँलाई स्पेस पनि पाउनुहुन्छ कि मजाले शान्त इन्भाइरोमेन्टमा पढ्नको लागि। अब यो पनि तपाईँ गर्न सक्नुहुन्न भने भिडियोजहरू हेर्न सक्नुहुन्छ, रिलेटेड भिडियोजहरू। अब यस्तो मोटिभेसनको कुरा, खाना अनि यो एक्सर्साइज भनेको चाहिँ रेगुलर गर्ने कुरा हो। आज एक दिन सबै गरेँ, म अब वर्ष वर्ष ढुक्क भएँ भन्ने नै हुँदैन, जहिले रेगुलर गरेर जाने कुरा हो। यी सिम्पल 5वटा हेबिट सुन्दाखेरि सामान्य लाग्छ, तर यसको रिजल्ट चाहिँ असामान्य पाउनुहुन्छ तपाईँले। यदि तपाईँले एक महिना मात्रै यी हेबिटहरू अपनाएर हेर्नुभयो भने तपाईँले आफ्नो जिन्दगी पहिलाको भन्दा फरक पाउनुहुन्छ। चोइस चाहिँ तपाईँको। धन्यवाद।